अहिले कुलमान घिसिङ, बालेन शाह अनि त्यसपछि रवि लामिछाने युनाइटेड हुनेवालामा छ। यिनीहरूको भित्रको गृह कार्य एकदम धेरै भइरहेको छ भन्ने म्याक्सिमम आइसकेको छ। यो किन भएको भने महेश बस्नेत र केपी ओली को डरले यिनीहरूले अब हामी भाइ मिलेनौँ भने सिधै दिन्छ। यो एउटा प्लस पोइन्ट हो। उहाँलाई नमस्कार भन्नुपर्छ। पक्नुहोस्, म बोल्छु, ल बोल्नु तपाईँ। अब
हामी चाहिँ एउटा बाहिरबाट हामी बोल्ने हो। हामी चाहिँ राजनीतिमा के आउँछ न्युजमा त्यही कुरालाई मात्रै फलोअप गर्ने मान्छे हो क्या। हामी चाहिँ कसैको तपाईँको लाइभ आइन्छ, कहिलेकाहीँ सुनिन्छ होइन, तपाईँले बोलेको कुराहरूलाई सुनेको स्ट्याटसमा हामी बोल्ने हो। म चाहिँ के अब एउटा कुरो अरू साथीहरू पनि कहाँ कहाँबाट हुनुहुन्छ मलाई I don't know होइन, तर पनि हामीले बोल्दाखेरि चाहिँ नेपालको न्युजमा भनेको आज हाल्यो भने 4 दिनपछि आउँछ, त्यो कुराहरू थाहा हुन्न। तर पनि उसले बोलेको कुराहरूलाई
तपाईँकोमा चाहिँ अनि आज हाल्यो भने 4 दिनपछि कस्तो धेरै ट्रान्जिटमा पर्दछ कि के त्यो न्युज यार?
यस्तो हो क्या सर, तपाईँको हामीले सधैँभरि हेर्न पाइन्छ त, हामी त काम गर्ने मान्छे हो नि त। विदेश आएपछि तपाईँको रमाइलो हुन्छ र त्यहाँ भनेको विदेशमा काम गर्नु परेन। तपाईँ यस्तो अब न्युजै हेर्नु भनेको हुँदैन। हामी त आज आयो भने त्यसलाई चाहिँ आइरहेको हुन्छ फलोअपमा चाहिँ त्यहाँबाट हो के रहेछ त नेपालको बारेमा भनेर पो सँगालेर बस्ने हो क्या।
दिपकजी, हजुर कहाँबाट हुनुहुन्छ? हजुरलाई मैले तानेको न, सुरुमा मैले नयाँ नयाँ मान्छे तान्ने गरेको छु होइन। हजुर कहाँबाट हुनुहुन्छ दिपकजी?
म बुल्गेरिया हो अहिले होइन, म उहाँसँग एकपल्ट पनि जोइन भएको पहिले पनि।
ठिक छ, ल ल ल, कुर्र आफ्नो विचार राख्नुहोस् न।
होइन, विचार त्यही नै हो। उहाँसँग चाहिँ मैले समाधान गर्ने, उहाँले चाहिँ मलाई राखेको विचारमा के हो त नेपालको नयाँ कुराहरू सुन्नुको लागि चाहिँ यो कुरा मैले जोइन गरेँ हो क्या हजुर।
ल धन्यवाद, तपाईँले सुन्नुभयो, तपाईँको सक्यो होइन त?
यो कुराहरूलाई चाहिँ हामीले सकियो।
ल अब त्यस्तो बेसरी नै अप्ठ्यारै पर्यो, इमर्जेन्सी चाहिँ छ भने प्याट्ट राख्नु होला, नभए नराख्नु होला। फेरि मेरो त्यो कन्टेन्टै भएको छ क्या, म त फिल्डमा जान्छु नि त होइन, म त भित्रबाट आउने कुराहरू म बोल्ने हो नि त। अनि त्यसपछि अब एउटा कुरा के छ भने तपाईँहरूले आज अघि हाम्रो भाइले आयो, त्यो एकदमै दुःखदायी कुरा हो, त्यसलाई पनि एकछिन साइडमा लाउँ। जे घटना भयो घटना भइ नै हाल्यो। अब त्यो घटनालाई कसरी हुन्छ, निर्मला पन्तको हत्याकाण्डलाई पहिलो राखेर, सेकेन्डमा ती राखेर, त्यसपछि थर्डमा रवि लामिछानेको केसलाई राखेर अगाडि बढ्ने भनेर म आइराखेको छु भन्ने कुरा त तपाईँहरूलाई राम्रोसँग थाहा छ नि त। मेरो रोल प्ले कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ नि। म कोहीसँग पनि नडराउने, कोहीसँग पनि नअत्तिने, गृहमन्त्रीले सक्दैन भने
गुड जब सर, हजुरलाई सल्युट छ 21 तोपको। त्यही भएर नसुती नसुती लाइभ हेर्न मन लाग्छ कि हजुरको।
ठिक छ, के भयो दाजु? अब यस्तो छ, नयाँ नयाँ साथीहरू सुरुमा लिन्छु है, मैले नयाँ नयाँ लिन्छु, आउने बित्तिकै म्युटमा बस्नु होला अनि पालै पालो बोल्नु होला।
एकछिन हाम्रो अजय सरकै सुनौँ, त्यस पछाडि म पनि जान्छु सुत्छु।
ठिक छ, यहाँ अलिकति टेक्निकल प्रब्लम आयो। अनि यता सुन, के अरे अल्पयात्री,
हजुर हजुर हजुर।
सुनिरहेको छौ तिमी? त्यो घाइते भाइहरू छ भने चाहिँ अनि तान्दै गर है, त्यहाँ साथीहरूले लेख्नु तल है, हामी घाइते हौँ भनेर। हाम्रो अलिकति प्रायोरिटी चाहिँ घाइतेलाई नै छ है। अनि घाइतेहरू कोही हुन्छ नि, म चाहिँ जेनजीको घाइते हो, के सेवा सुविधा तपाईँलाई केही छ भने चाहिँ तलबाट लेख्नु है कमेन्टमा, हामीलाई थाहा हुँदैन। अलिकति कमेन्ट तपाईँले कपी पेस्ट पनि गर्नु ल। ल यो कुरा गर्नुहोस् है त तपाईँहरूले। एकछिन तपाईँहरूले डबल ट्याप ट्याप अलिक मजाले गरिदिनु त साथीहरू, सबैजना साथीहरूले डबल ट्याप ट्याप अलिक मजाले मजाले। डबल ट्याप ट्याप त पुगेन है तपाईँहरूको। डबल ट्याप ट्याप म यहाँ ठुलो पनि बसिदिएको छु, तपाईँलाई एकदम सजिलो होस् भनेर। सबैले डबल ट्याप ट्याप गर्नुहोस् त, हुटुटुटु डबल ट्याप ट्याप पुर्याउनुहोस् त। अनि मेम्बरसिप पनि सबैले 2.1K साथीहरू हुनुहुन्छ, माथि भएका साथीहरूलाई सबैजनाले फलो पनि गरिदिनुहोस् है। अब आइडीको अलिकति नियम पनि भनौँ म है। ल लक्ष्मी प्रसादजी नमस्कार। ल डबल ट्याप ट्याप चाहिँ छिटो 2 लाख पुर्याइहाल्नुहोस् त, अनि म स्टार्ट गरिहाल्छु। 2 लाख 2.1 केले डबल ट्याप ट्याप गर्ने, पाँच पाँचजनामा लाइभ सेयर गर्नुहोस् है। यो सबै दिदीबहिनी कहाँ लाइभ पुग्नु पर्यो, ग्रिनहरूको पनि लाइभ पुग्नु पर्यो। एकछिन उहाँहरूले हेर्नुहुन्छ अनि मजाले सुत्नुहुन्छ क्या, कमसेकम त्यति त तपाईँले गरिदिनु पर्यो। उहाँहरूले अझै शेषको लाइभ आएको छ कि छैन बिचरा थाहै हुन्न त। अनि तपाईँहरूले सेयर गरिदिएर त्यति त धर्म कमाउनुहोस् न तपाईँहरूले है। सबैजनाले पाँच पाँचचोटि सेयर गरिदिनुहोस् अनि डबल ट्याप ट्याप मजाले पुर्याइदिनुहोस् है त। अनि तपाईँले मेम्बरसिप लिनुहुन्छ भने 2100 साथीले मेम्बरसिप पनि लिनुहोस्, सबैभन्दा पहिला माथि फलो पनि गरिदिनुहोस् आइडीलाई, माथि भएका सबैलाई फलो पनि गरिदिनुहोस्। अनि मेरो अघि 1 नम्बरको भिडियो अघि भर्खर हालेको त्यो 1 लाखले हेर्न लागिसकेको रहेछ होइन। अब यहाँ चाहिँ अलिक बढी चाहिँ के हो भने अहिले रवि लामिछानेपट्टि नै केन्द्रित छन् सबैजनाको भ्युवर्स हेर्दाखेरि मैले चाहिँ होइन, त्यसले गर्दाखेरि मैले इन्टरभ्यू पनि अलिअलि थाहा पाएको कुरा जति मैले दिइराखेको छु है। अब अर्को कुरा म तपाईँहरूलाई भन्नु जाँदैछु भनेको चाहिँ कस्तो हो भने, जस्तो अहिले एउटा मिडियामा एकदम कुदिराखेको भिडियो के छ भने रवि लामिछाने, त्यसपछि बालेन शाह त्यसपछि कुलमान घिसिङ है, उहाँहरू चाहिँ एक किसिमले युनाइटेड भएर आउने भन्ने कुराहरू जुन छ एकदम मिडिया ट्रायल भएर गइरहेको छ है। अब यो जहाँसम्म लाग्छ हावा नचली पात हल्लिँदैन होला भन्ने कुरातिर हामी जाउँ, यसलाई कन्फर्म पनि केही पनि नगरौँ, तर जहाँसम्म लाग्छ यो चिज चाहिँ पोजिटिभ नै होस्, यो भएर नै छोडोस् भन्ने हाम्रो मान्यता हो। किन मान्यता हो भने यो चिजले चाहिँ के हो भने आज पुरानै शक्तिहरू यति धेरै सलवलाइराखेको छ, जेनजीलाई अलि रिक्स, त्यसपछि जेनजीलाई रिक्स छ, अनि त्यसपछि जेनवाई जो हामी मिडियामा आएको मान्छेलाई अझ बेसरी रिस्क छ। त्योभन्दा भयङ्कर खरानी नै हुने रिस्क चाहिँ कसलाई छ भन्दा अहिलेका मन्त्रीहरूलाई छ। यो मन्त्रीहरूलाई त यति ठुलो रिस्क उठाएर यिनीहरूको जानु भएको छ, जुन चिजको यहाँ भोलि भएन केही पनि भएन भने यिनीहरूको एक एक हामी जस्तो मान्छेले भित्र बदला लिँदैछ, हामीले लिने बदला छुट्टै छ है, अनि अर्को लिने बदला छुट्टै छ, फेरि अर्कोले लिने बदला छुट्टै छ होइन। त्यस कारणले गर्दाखेरि अब मिलेको धेरै राम्रो हो, तर के गरी मिल्ने, कसरी मिल्ने त्यो कुरा चाहिँ उहाँहरूको कुरा हो होइन। यहाँ हाम्रो भीमजीले चाहिँ 200% होइन भने चाहिँ होइन भने छोडिदिनु, होइन भने चाहिँ एक्लै आउनुहोस् एक्लै जानुहोस्, त्यो हामीलाई मतलब भएन, छोडिदिनुहोस् त्यो कुरा पनि। ल मिल्ने हो भने राम्रो हो, नमिल्ने हो भने पनि हामीलाई मतलब भएन, किनभने हामीले त मिलोस् भन्ने चाहना मात्रै हो क्या, मिलोस् भन्ने चाहना मात्रै हो। त्यो मिलेन 200% होइन भने पनि छोडिदिनुहोस्, त्यो 200% होइन 300 होस्, हामीलाई घाटा होइन, त्यो तपाईँहरूलाई नै घाटा हो, त्यो तपाईँहरूलाई नै घाटा हो क्या। त्यो कुरा बुझ्नुभयो नि, तपाईँहरूलाई नै घाटा हो, हामीलाई त्यो घाटा नाफा केही पनि छैन। तर हाम्रो चाहिँ आह्वान भनेको के हो भने साँच्चीकै वैधानिक हिसाबले यो चिज मिडिया ट्रायल किन भयो, के को लागि भयो, कसले गर्यो होइन, यो कुरा चाहिँ त्यो गर्ने मान्छेहरूले पनि खुलस्त पारिदिए हुन्छ है। अहिले अब मिडियामा आएको कुराहरू मान्छेले मन्त्री भएकै छैन मन्त्री भइसक्यो भन्ने कुराहरू, अनि त्यसपछि जो मान्छेले केही गरेकै छैन त्यो गरेको भइसक्यो भन्ने होइन, नभएको कुरा भ्युजको लागि लगाएको फेक भ्युज हो दाजु भन्नुभएको छ हाम्रो। अनि मैले भीमलाई सोध्दैछु, एकचोटि भीमलाई माथि तान त, राजसभाकै मान्छेलाई तान त, यो कुरा 200% फेकै हो भने यो फेकै होस् भन्ने लाग्छ कि यो चिज राम्रै होस् भन्ने लाग्छ? त्यो फेक भन्ने मान्छेलाई एकचोटि सोध्नु त, फेकै होस् भन्ने मान्छेलाई। अल्पयात्री शोभाजी welcome है।
हजुर पख्नु है त, म एकैछिन।
नमस्कार नमस्कार, मैले भनिरहेको छु, म पछि बोल्छु है। धेरैजनाले मेसेज लेखिरहनु भएको छ, मैले देखिरहेको छु। म भर्खर आएको, म पछि बोल्छु है।
ल ल भीमजीलाई तानौँ, ल भीमजीकै कुरा सुन्नु एकछिन।
सम्पूर्ण 2.2K ले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने अघि पनि म एकछिन लाइभमा बसेको थिएँ, यो कुरामा के हो त खास कुरो भन्ने कुरामा चाहिँ तपाईँको यो कुलमानजी, तपाईँको जो बालेनजी अनि तपाईँको यो रविजीको कुरा जोडेर चाहिँ अहिले ट्रेन्डमा चलिरहेको छ। यो कुरा चाहिँ के हो त खासमा वास्तविक भनेर मैले बुझ्दै गर्दाखेरि हाम्रो एसके सर भन्ने हामीसँग जोडिँदै हुनुहुन्थ्यो, रासोपा उसँग तपाईँको चाहिँ पार्टी कार्यालयसँग काठमाडौँ जोड्दै गर्नुभएको सरसँग मैले एउटा बुझ्दै गर्दाखेरि यहाँ मसँग तपाईँको 55-60 जना भ्युजसहित तपाईँको थियो। के हो त भन्दाखेरि यो चाहिँ 200% फेक हो, यो चाहिँ अगुवा फैलाएका हुन्, यो कुनै पनि कुरा होइन भन्ने कुरा गर्नुभएको थियो। त्यसमा चाहिँ खासमा के भनिएको थियो भने तपाईँको अहिलेको तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू चाहिँ त्यसमा चाहिँ तपाईँको सल्लाहकारमा बस्ने, कुलमानजी चाहिँ सभापतिमा बस्ने, के के कुराहरू अहिले जुन ट्रेन्डमा चलिरहेको छ यो चाहिँ के हो त भनेर हामीले बुझ्दाखेरि यो चाहिँ 200% फेक हो, यसमा चाहिँ कुनै पनि दोमन नलिनु होला भन्नुभएको छ उहाँले। त्यस कारणले गर्दा मैले यो कुरा पनि अहिले हजुरले निकालिहाल्नुको अवस्थामा चाहिँ मैले यो कुरा दिएको हो, यसमा चाहिँ दोमत नहुनु होला भन्न चाहन्छु। किनकि तपाईँको हामीलाई बालेनको विरोधी पनि होइन, हर्कको विरोधी पनि होइन, हामीलाई सम्पूर्ण तपाईँको राम्रो व्यक्तिहरू सम्पूर्ण जोडिएको राम्रो हो। तर तपाईँको यो अवस्थामा चाहिँ के भन्दा रविको विकल्पमा तपाईँको बालेन होइन, हर्क होइन, तपाईँको चाहिँ कुलमान होइन भनेर चाहिँ म तपाईँको यो 2.2K 3K भ्युवरलाई पनि भन्न चाहन्छु। र मेरो व्यक्तिगत रूपमा पनि रविको विरोधी उसमा विकल्पमा चाहिँ अरू कुनै पनि होइन भन्न चाहन्छु। हस् अजयजी, मैले भन्न खोजेको कुरा चाहिँ यो हो। त्यस कारणले गर्दा उहाँले भन्नुभएको थियो यो चाहिँ 200% नै फेक न्युज दौडाइएको छ भन्ने कुरा चाहिँ उहाँले दिनुभएको थियो।
हस्, धन्यवाद। हजुर, तपाईँ म्युटमा हुनुहुन्छ अजय सर, म्युटमा हुनुहुन्छ, म्युटमा हुनुहुन्छ अजय दाजु।
होइन, अब ग्रहण छलफलमा त तपाईँभन्दा म हुने होला अहिले, होइन?
आवाज सुनेको छैन।
हजुर, फेरि पनि एकचोटि अजय दाइ।
होइन, अलिकति विशेष छलफल ग्रहण छलफलमा त बेसी त मै हुने होला नि त यहाँ, होइन?
एकदम हजुरले यही कुरा चलाउनु भएको भएर मैले यो यस्तो हो है, यो चाहिँ यस्तो रहेछ भन्ने कुरा हो। मैले तपाईँको यो जोडिएको र नराम्रो हो भन्न खोजेको होइन। तपाईँको राम्रो व्यक्तिहरू, सम्पूर्ण व्यक्तिहरू चाहिन्छ, सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ सँगालेर अँगालेर तपाईँको निडर र लिडरमा चाहिँ
अब तपाईँलाई मेरो एउटा प्रश्न, तपाईँलाई मेरो एउटा
एउटा कुरा
रवि नै
प्रश्न,
सुन्न है, भर्खरै
चाहिन्छ भन्ने कुरा हो।
एकछिन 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 चुप लाग्नुहोस् न, म तपाईँलाई प्रश्न गर्दैछु यार।
अजयजी।
मैले तपाईँलाई एउटा प्रश्न गरेको क्या, जस्तो रविको विकल्प बालेन पनि होइन, कुलमान पनि होइन, हर्क पनि होइन, रवि नै हो भन्ने होइन? राज्यले रवि लामिछाने ठग्ने साबित गरिदियो, रवि लामिछाने 5 वर्ष जेल गर्यो भने के गर्ने? विकल्पको
यस्तो हो सर, विकल्प भनेको चाहिँ हिजो तपाईँको काङ्ग्रेसको विकल्पमा एमाले निस्केको थियो, एमालेको विकल्पमा माओवादी निस्क्यो, माओवादीको विकल्पमा आज राष्ट्रिय स्वतन्त्र पार्टी खडा हुँदै गर्दाखेरि तपाईँको आज राष्ट्रिय स्वतन्त्र पार्टीको नै विकल्प निस्किन सक्छ नि सर।
यसको एन्सर मलाई दिनु।
तपाईँको मैले त्यो भन्न खोजेँ होइन, तपाईँको आजसम्म तपाईँको कुनै सत्य र तथ्य प्रमाण नभएको आधारमा तपाईँको
होइन, तपाईँले अहिले भन्दै हुनुहुन्छ रविको विकल्प को हो भनेर भन्दै हुनुहुन्छ भने साँच्चीकै हामीलाई 100% नसोचौँ, रवि लामिछाने एकदम निट एन्ड क्लिन विकल्प रवि नै हो, 100%। रवि यो देशको प्रधानमन्त्री नै हो, भोलिको गृहमन्त्री पनि हो, सबै नै हो क्या। वास्तवमा भोलि साँच्चीकै कानुनको कुरा त हामीलाई थाहा छैन नि। अहिले त हामीले के भनेको छौँ नि, निट एन्ड क्लिन छानबिन होस्, रवि लामिछाने छिटोभन्दा छिटो रवि लामिछानेको छानबिन गरेर रवि लामिछाने एकदम क्लिन छ भने रवि लामिछानेलाई प्रतिस्पर्धीमा बाहिर ल्याइयोस्, होइन भने रवि लामिछाने फ्रडै गरेको रहेछ, रवि लामिछाने सहकारी ठगेकै रहेछ भने त्यो अनुसारको उहाँहरूले फैसला गरिदियो भने रविलाई कति दिन हाल्ने, कति वर्ष हाल्ने त्यो हालियोस्। ठिक, अब हालियो रवि लामिछाने ठिक छ, भित्र गयो, अब ठिक छ। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले त्यहाँनिर बसेको छ होइन, ल ठिक छ, कुलमान आफ्नै ठाउँमा छ, बारे उनलाई के को खाँचो? उनलाई खाँचो छ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनलाई? उनलाई त खाँचो छैन। उहाँहरू त युनाइटेड हुन्छ नि, उहाँहरू त बालेन कुलमान मिल्न सक्छ, उहाँहरू आउनुहुन्छ, उहाँले पार्टी खोल्नुहुन्छ। तर हाम्रो चाहना भनेको के हो भने एउटा सङ्गठित भएर आएको पार्टी जुन हिसाबले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा 21 सिट ल्याएर अहिले जुन विदण्ड भयो, जुन भ्रष्टाचारको मुद्दाहरू भयो, साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि मात्र हामी धेरै नेपालीलाई थाहा भएको कुरा हो क्या। त्यो योगदान राष्ट्रिय स्वतन्त्र पार्टीको छ। यसलाई युनाइटेड गरेर यो पुरानो शक्तिलाई भित्तामा पुग्ने गरी साँच्चीकै 6 महिनापछि चुनावै हुने हो भने उहाँहरू एकीकृत आएर उनीहरूलाई भित्तामा पुर्याउने काममा चाहिँ सहयोग गर्ने हो कि होइन? सबैको विकल्प रवि नै हो भनेर बस्ने त अब ल भन्नुहोस्।
होइन, मैले चाहिँ के भन्छु भने यसको कुरामा मैले अघि पनि भनेको थियो, हिजो पनि हजुरसँग जोडिएर मैले एउटा दुईटा कुरा दिएको भनेकै बोलेकै हो। तपाईँको सिंहदरबार यो सर्वोच्चको बारेमा भन्दै गर्दाखेरि के भने राम्रो व्यक्तिहरू सबै जोडिएर तपाईँको यो नेपाललाई साँच्चीकै चाहिँ तपाईँको समृद्धि र सुशासन, तपाईँको विधिको शासन ल्यायो भने त्यो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मात्रै होइन, यो तपाईँको चाहिँ हर्कजी बालेनजीलाई मात्र होइन, यो सम्पूर्ण आम नेपालीको लागि हुनेछ भन्दै म के भन्न चाहन्छु भने मैले जुटेको नराम्रो होइन भन्न खोजेको होइन, तर तपाईँको रविजी जस्तो छवि होइन, तपाईँ अजयजी जस्तो म होइन होला नि त, म जस्तो अजयजी होइन होला। त्यस कारणले गर्दाखेरि म के भन्छु भने अजयजीको विकल्प म होइन नि त, म त तपाईँको अजयजीले जस्तो गर्न नसक्ला भन्ने कुरा मेरो हो। त्यस कारणले गर्दा यो सबै राम्रो व्यक्तिहरूलाई चाहिँ साँच्चीकै तपाईँको लिड गर्नको लागि चाहिने चाहिँ आजको अपहार्य चाहिँ तपाईँको रवि लामिछाने हो भन्दै गर्दाखेरि रवि लामिछाने विगतमा सुन्नुहोस् एकछिन, तपाईँको रवि लामिछाने चाहिँ तपाईँको हिजोको दिनमा तपाईँको छानबिन समितिदेखि लिएर तपाईँको आयोगदेखि लिएर तपाईँको सम्पत्ति सुदृढीकरणदेखि लिएर हरेक चिजमा कुनै पनि सहकारीमा संलग्नता नभएको, प्रमाण नभएको भन्दै गर्दाखेरि आज फेरि तपाईँको हो दोषी नै करार गरेर भित्रै हालिदिने र त हिजो गोली हान्ने व्यक्तिहरू, आदेश दिने व्यक्तिहरू चाहिँ आज बाहिर स्यालहरू जसरी तपाईँको भोका स्यालहरू जसरी उफ्रिँदै गरेर हिँड्दाखेरि हामीले पत्याइदिनु पर्ने पनि होइन होला नि त।
माने त अनि
यसलाई कसरी भन्नुहुन्छ तपाईँले?
ए भनिसकेपछि तपाईँको विचारमा चाहिँ रवि लामिछाने निर्दोष हुनुहुन्छ, निट एन्ड क्लिन हुनुहुन्छ, उहाँ एकदम त्यसमा कुनै दुई मात्रै छैन भन्नेमा गयौँ होइन त?
एकदमै एकदमै यो मेरो मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जतिले माया गर्नुहुन्छ तपाईँहरूले जति पनि नेपालीले,
ल धन्यवाद, ल धन्यवाद। तपाईँ यसो गर्नुहोस्, त्यसो भए तपाईँ यसो गर्नुहोस्, तपाईँ यसो गर्नुहोस्, त्यसो भए तपाईँ यो छानबिन भइसकेपछि अनि हाम्रो लाइभमा जोडिनु होला है त।
हस् यति बोल्न दिनुभएको पनि धेरै धेरै धन्यवाद अजय सर।
ल धन्यवाद। ल यति छानबिन भइसकेपछि तपाईँ जोडिनु होला, त्यसपछि हामीले कुराको सार्थकता पाउँछौँ क्या।
म चाहिँ के भन्छु भने
किनभने अहिले हामी त त्यस्तो खालको कुरा त गर्दैनौँ, किनभने कानुनमा गएको कुरा त्यो मान्छे सबै क्लिनै छ, सबै कुरा उनै छ भनेर मैले कसरी ग्यारेन्टी लिउँ?
होइन होइन, मैले पनि तपाईँको कानुनलाई नमान्ने, यो क्लिनै हो, यो निकाल्नै पर्छ भन्ने होइन, तर तपाईँको प्रतिशोध र तपाईँको होइन होइन यो हो, यो सम्पूर्ण व्यक्तिले चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको प्रतिशोध हो भन्दै गर्दाखेरि कुनै पनि प्रमाण तथ्य सत्य प्रमाण नभएको आधारमा चाहिँ आजसम्म तपाईँको रविजी चाहिँ जेलमा भएको अवस्थामा अझै पनि तपाईँको चाहिँ दोषी भयो भने जेलमा खोजिदेऊ, निर्दोष भए छोडिदेऊ भन्ने कुरामा नि हामी तपाईँको न्याय देऊ सरकार भन्ने हो कि रविजीलाई न्याय देऊ सरकार भन्ने हो।
तपाईँले त लिनुभयो नि त ग्यारेन्टी। यो फरक छ क्या तपाईँ र ममा फरक नै यति हो क्या। हामीले यो मुद्दा किन उठाइरहेका छौँ त अहिले? होइन, न्याय दियो त, न्याय दिएपछि रवि लामिछानेले साँच्चीकै सहकारी अपचलन गरेको रहेछ भनेर भन्यो भने तपाईँ के भन्नुहुन्छ त? फेरि प्रतिशोधै हो भन्नुहुन्छ
छानबिन समिति र तपाईँको कुनै पनि संलग्नता नभएको भन्दा भन्दै अनि तपाईँको यसलाई हामीले अझै पनि
होइन त? छानबिन समितिले संलग्न भएको नभए त अब तपाईँले अदालतलाई के भन्नुहुन्छ त?
हो त्यही अदालतको तपाईँको नीति नियमलाई पालना गरेर त आजसम्म तपाईँको रविजी भित्रै हुनुहुन्छ, अनि यसलाई कसरी लिनुहुन्छ हजुरले?
हो, अब एउटा किताबमा आउन, हामीले भनेको चाहिँ रवि लामिछानेको छानबिन होस्, तर रवि लामिछानेको छानबिन हुँदाखेरि चाहिँ अबको छानबिन त एकदम निट एन्ड क्लिन हुन्छ। साँच्चीकै हामीलाई पनि लाग्छ 100% रवि लामिछाने निट एन्ड क्लिनै साबित होस्, उहाँ आओस् भन्ने हाम्रो चाहना हो क्या। तर भइदिएन भने चाहिँ के गर्ने भन्ने कुरा हो क्या।
होइन होइन हजुर सर, मैले त्यो पनि भन्न खोजेँ होइन, निट एन्ड क्लिन होस् होइन, तपाईँको निट एन्ड क्लिन हुनुहुन्छ, यसलाई चाहिँ तपाईँको सत्य तथ्य तरिकाले यो केसलाई चाहिँ यो कुरालाई चाहिँ एकदम छिटोभन्दा छिटो उ लियोस्, सरकारले चाहिँ खोलियोस् भन्न चाहन्छु क्या।
भाइ यो कुरामा अब अहिले धेरै लामो डिस्कस नगरौँ न, अरू पनि लाइनमा बस्नु भएको छ। भीम भाइ यति धेरै लामो यो एउटै कुरामा डिस्कस नगरौँ न, यति लामो यति धेरै मान्छे बस्नु भएको छ होइन,
ल ल धन्यवाद है त तपाईँलाई। ल भीमजी, तपाईँ तल
हस्, यति बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म
मुद्दाहरूमा।
धन्यवाद।
फेरि छुट्न चाहन्छु।
जानुहोस्, तपाईँ तल जानुहोस्।
रवि दाई त छँदै छन् नि।
म चाहिँ
रवि दाई यदि एकदमै उहाँले गल्ती गर्नु भएको छैन भने निस्किनुहुन्छ एक दिन, त्यो कुरा छँदैछ। अहिले मेन मुद्दाहरूमा चाहिँ
त्यसैको लागि हामी वर्षौँदेखि बोलिराखेका छौँ त। यहाँ कस्तो एक करोड भक्ति टाइपको कुरा गरेर हुन्छ भने।
मेन मुद्दाहरूमा चाहिँ कुरा गरौँ न अहिले। रवि दाई त अब गल्ती छ भने, दोषी छ भने, प्रमाण भेटियो भने जेलमा जानुहुन्छ, छैनन् भने निस्किनुहुन्छ। त्यसमा कुनै उयो गरिराख्नु पर्ने जरुरै छैन कि। अहिले अजय सरको कुरा सुन्न आएको हो आज। अब अहिलेको मेन विषयहरूमा चाहिँ कुरा गरौँ न। अब रवि दाई त जे हुनुहुन्छ जे हुन्छ त्यतिखेरै हुन्छ क्या। अहिले किन रवि दाईको उयो गर्ने? अहिले मेन मुद्दा के हो त्यसको बारेमा कुरा गरौँ न।